www.fewatimes.com.
Bollywood film उद्योग अहिले विश्वभर नै निकै नै फस्टाएको छ। यसका अभिनेता तथा अभिनेत्रीहरू पनि फिल्मका सुटिङमा धेरै नै व्यस्त हुन थालेका छन्। चर्चित कलाकारहरूले मनग्गै आम्दानी गरे तापनि उनीहरूलाई स्वास्थ्यले भने साथ दिएका छैनन्। सलमान खानदेखि सोनम कपुरसम्म अहिले बिरामीको शिकार भइसकेका छन्। बलिउडका कलाकार कसलाई के रोग लागेको छ यो सम्बन्धी जानकारी हामीले अन्नपूर्ण पोस्टबाट तयार पारेका छौँ। आउनुहोस् जानौँ। अमिताभ बच्चन। बलिउडका महानायकको रूपमा चिनिएका अभिनेता अमिताभ बच्चन टीबी रोगबाट ग्रसित छन्। सन् 1982मा आफ्नो फिल्म कुल्लीको सुटिङको दौरानमा उनी घाइते हुन पुगेका थिए। त्यही बेला उनको स्वास्थ्यमा ठूलो असर परेको थियो कि उनलाई टीबी रोगले सताउन थाल्यो। तर उपचारपछि उनी पुरै निको भए पनि बेला बेलामा उनलाई टीबीले सताउने गरेको छ। यसैगरी कुरा गरौँ मनिषा कोइरालाको। सन् 2012मा बलिउडकी नायिका मनिषा कोइरालालाई पाठेघरको क्यान्सर भयो। उनी क्यान्सर लागेपछि उपचारका लागि केही समय नेपाल र विदेशमा बसिन्। यही कारण उनी बलिउड फिल्ममा पनि धेरै समय देखा पर्न सकिनन्। तर उनी अहिले क्यान्सरलाई जितेर पूर्ण रूपमा स्वस्थ भइसकेकी छिन्। यसैगरी कुरा गरौँ सलमान खानको। बलिउडमा सर्वाधिक रुचाएका नायक हुन् सलमान खान। उनको स्टाइलले धेरैलाई प्रभाव पार्ने गर्दछ, तर उनी पनि स्वास्थ्यका दृष्टिले पछाडि परेका छन्। उनलाई ट्राइजेमिनल न्युरोलोजिया नामक रोग लागेको छ। यो रोगमा बिरामीको अनुहारको सबै नसाहरू धेरै दुख्ने गर्दछ। तर सलमानले सन् 2011मा आफ्नो बिरामीलाई मध्यनजर गर्दै पुरै अनुहारको सर्जरी गराएका थिए। यसैगरी कुरा गरौँ सोनम कपुरको। अहिलेकी चल्ती हिरोइनमा गनिन्छन् सोनम कपुर। उनको लवाई खुवाई देख्दा लाग्छ उनी निकै पर्फेक्ट र हेल्दी छिन्, तर उनलाई डायबिटिजको रोग छ। डायबिटिज भएको थाहा पाउने बित्तिकै उनी अहिले यसलाई पूर्ण रूपमा नियन्त्रण गर्न लागि परेकी छिन्। यसैगरी कुरा गरौँ मुमताजको। बलिउडका धेरै सुन्दरी नायिका मध्ये एक हुन् मुमताज। उनलाई 54 वर्षको उमेरमा ब्रेस्ट क्यान्सर भएको थियो। उनले यसको सर्जरी गराइन् र यसपछि किमोथेरापी, रेडिएसन लगायतका दर्दनाक उपचार समेत गराइन्। अहिले उनी पूर्ण स्वस्थ भइसकेकी छिन्। यसैगरी कुरा गरौँ अनुराग बासुको। बर्फी फिल्मबाट आफ्नो पहिचान बनाएका फिल्म निर्देशक हुन् अनुराग बासु। उनलाई कुनै समय ब्लड क्यान्सरले नराम्ररी आक्रमण गरेको थियो। सन् 2010मा उनले जब यो कुरा थाहा पाए तब उनी चिकित्सकसँग परामर्श लिएर उपचारमा लागे। अहिले उनी स्वस्थ छन्। यसैगरी कुरा गरौँ बादशाह शाहरुख खानको। बलिउडमा बादशाहको नामले चिनिएका शाहरुख खानले धेरै पटक सर्जरीको सामना गर्नु परेको छ। पछिल्लो 25 वर्षमा उनले करिब 8 पटकसम्म सर्जरी गराइसकेका छन्। उनले शरीरको आँखा, घुँडा, काँध तथा गालाको सर्जरी गराएका हुन्। यी सबैको एउटै कारण हो, उनी पनि रोगबाट पीडित नायक हुन्। यसैगरी अर्को अभिनेत्री हुन् लिजा रे। अभिनेत्री लिजा रेलाई सन् 2009मा ब्लड क्यान्सर भएको थियो। उनको ब्लड क्यान्सर व्हाइट सेल्समा भएको थियो, तर पनि उक्त बिरामीबाट उनी चिकित्सकको सल्लाहमा उपचारपछि निको भइन्। अहिले उनी पूर्ण रूपमा स्वस्थ छिन्। यो त थियो बलिउडका कुन कुन कलाकारलाई के के रोग लागेको छ भन्ने सम्बन्धीबारे एउटा रिपोर्ट। यस्तै यस्तै जानकारी, यस्तै यस्तै भिडियो हेर्नको लागि तपाईँ हामीलाई लाइक्स, यसै गरी सब्सक्राइब्स, यसै गरी कमेन्ट गर्न सक्नुहुनेछ।
www.fewatimes.com.